हेलो साथीहरू, welcome to my YouTube channel Chandra साथी। आज म चाहिँ गइरहेको छु 12 बजीतिर आफ्नो कला देखाउनको लागि। अब आफ्नो हेरौँ मेरो कला चाहिँ कतिको चल्छ यो गाउँमा भन्ने कुरो मात्र छ। आज बवाल गर्नेवाला छु, किनकि नयाँ ठाउँ, नयाँ जोस, नयाँ जाँगरको साथमा चाहिँ आज रमाइलो हुनेवाला छ। एकदम मौसम पनि क्लियर छ के।
तर बिहानको भ्यू चाहिँ बवाल हुँदो रहेछ।
ओ केटा यार, घाँस त बवाल छ क्या यार, घाँस उतिस
तल तल हो, धेरै तल हो। यो चाहिँ मेरी रहेछ। ए मेरी होइन, खोकमेरी।
है,
खोकमेरी भाइ, खोकमेरी भाइ,
ये फंस गया सीएम।
साँच्चै ठोकमेरी नि छ।
खोकमेरी रे।
ओइ तानेन त, के भयो मुजी तान्दैन त, के भयो मुजी तान्दैन त।
राम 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 राम, के बोलेर मरेको यो?
ए झ ए पोको नचले नचल नचल झरिस। के भयो मुलो बाइक उकालोमा
कस्तो आइरहन्छ,
धुवाको
त्यतिकै पनि आइरहेको।
यो हुन्छ नि, भर्खर भर्खर लप परेको र अहिलेको केटाकेटीहरूको जोडी र मेरो बाइक सेम छ सेम। मा कसम, कतिखेर धोका दिन्छ कतिखेर यार छोडिदिन्छ थाहा नै छैन यार। मा कसम अचम्म छ यार, के चाहिँ भएको हो बुझ्नै सकिन्न मासा। वाउ चुल्ठे त्यो आलु
आलु बेच्न लान्छ
काठमाडौँ
होइन, गाउँमा लान्छ,
गाउँमा
गाउँमा बेच्न आउँछ,
यहीँ आउँछ, ठुल्ठुलो दाना फलेछ अङ्कल।
ठिक्क ठिक्क आउँछ नानी।
यो कालेले मार्ने भयो मलाई, अब खाँदैन नि,
हेलो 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 हेलो,
चुप्ला। अब ख्यापै पाएर भने मेरो जिन्दगी गयो, अब ख्यापै पाएर भने मेरो जिन्दगी गयो।
केही गर्दैन, ऊ सुँगेर हेर्छ।
र
हेलो यार, त्यो हेलो है,
आलु त ठुल्ठुलो फल्दो रहेछ, रातो कि सेतो हो आमा? रातो।
हेलो है,
ऊ त डाँडो के भन्छ,
त्यो त्यहाँ पो रमाइलो छ नानी, त्यो जग्गा रमाइलो छ नानी।
रमाइलो छ, जोडी जोडी आएर रमाइलो हुन्छ होला। बा एक्लै म हेर्नु न बिजोकमा,
बाइक
बाइक बिजोक भएर मलाई हेर्नु न, बाटो
बाटो बिजोग भयो,
बिच बाटो बिजोक हो
रमाइलो छ नानी। त्यहाँ डाँडाबाट हेर्दाखेरि सबै ठाउँ देख्छ।
देख्छ नि। अब के गर्नु, त्यस्तो थोकथोकी लाग्ने ठाउँ।
उताबाट छ नि पुल छ, पुल नानी।
अँ पुल छ पुल, देखेँ देखेँ। हेलो साथीहरू, आज चाहिँ म यो चुल्ठेको भाइरल पुलमा पनि आइसकेको छु। गन्तव्य पुग्नको लागि त धेरै टाढै बाँकी थियो, तर बिच बाटोमै मेरो चाहिँ अड्क्यो, किनकि यो पुलबाट म जानलाई डर लाग्छ भनेको। तर बबाल ठाउँ छ है यो ठाउँ चाहिँ, अब कसरी चाहिँ जाने भन्ने कुरो मात्र हो। भिडियोहरू सुट गर्नको लागि चाहिँ बबाल ठाउँ छ यो चाहिँ। तर अलिक तल हेऱ्यो भने चाहिँ सातो पुत्लो जाने खालको छ, तर मलाई डर लाग्छ होला बिचमा चाहिँ। यस्तो पुल त यार, पुल तर्दा पनि थाकिन्छ यार, अझै सकिँदैन त यार। नौवटा छुचुम्रो हिँड्छ यार, कस्तो ठाउँ यो। अनि पुल तर्न पनि 5 मिनट लाग्यो होला मलाई त।
अहिले यो घुँडे आइसकेँ। घुँडे धेरै सङ्घर्षपछि चाहिँ घुँडे आइसकेँ। एकदम बाटो पनि खतरै थियो, एकदम बबालै थियो। म चाहिँ अहिले घुँडे आइसकेँ। घुँडेमा जे होस् बबाल ठाउँ चाहिँ रहेछ, एकदम राम्रो रहेछ क्या। यहाँको भ्यूहरू चाहिँ एकदम बबाल पनि छ क्या। जे होस् घुँडेतिर चाहिँ, तर जुका पनि बबालै लाग्दो रहेछ। अब यो घुँडे भन्ने ठाउँमा त अब बाह्रबिसे खै के नगरपालिका समथिङ के हो मलाई पनि थाहा छैन। अब टक्क म चाहिँ यतातिर घुम्ने हो। तर लास्ट मेरो जुकाले चाहिँ मलाई तनाव बनायो क्या, अरूभन्दा पनि साला खरी जुका चाहिँ बबालै लाग्दो रहेछ। चुल्ठे पुल तर्नुलाई चाहिँ गाह्रो रहेछ। जे होस् मलाई चुल्ठे पुल तरिसकेपछि चाहिँ म घुँडे आइसकेँ। अब घुँडेको लागि अब बबाल रहेछ। यहाँ एउटा पिङ पनि रहेछ यो ठाउँमा चाहिँ। अब पिङ खेल्छु म चाहिँ एकचोटि बबाल धरिहालेँ। लास्ट गर्मी पनि बबालै। अब यो यहाँ चाहिँ पिङ खेल्ने ठाउँ पनि रहेछ, जस केटाकेटीको लागि होला। स्कुल पनि नजिकै रहेछ, बबाल ठाउँ छ जस। ए ठिक्क ठिक्क मच्किने रहेछ, धेरै चलपल दिन चाहिँ नहुने रहेछ। यो अलिकति यहाँ चाबी लगाएर रहेछ, यहाँबाट यतिसम्म जाने रहेछ, त्यहाँबाट त अड्किँदो रहेछ यो पनि। अहिले मलाई ठोक्छ यतातिर के हो यस। यहाँ चाहिँ बबाल पानी ट्याङ्की पनि रहेछ घुँडेतिर। यही होला घुँडो भनेको चाहिँ सायद पानी ट्याङ्की रहेछ यहाँ चाहिँ। यहाँबाट रमिता हेर्ने पुरा भ्यू चाहिँ बबाल देखिँदो रहेछ। अहिले बिहान मौसममा आयो भने चाहिँ यो ठाउँ चाहिँ अब बबाल भ्यूहरू हेर्नको लागि चाहिँ बबाल ठाउँ देखिँदो रहेछ। जो अहिले चाहिँ हुस्से घारी यो गाउँ नै रहेछ। यहाँ स्कुल चाहिँ रहेछ, खै यो सीताराम विद्यालय रहेछ। सीताराममा बाह्रबिसे रहेछ, नगरपालिका जो 7 रहेछ घुँडे। ए म त उता काठमाडौँबाट आएको आउन चाहिँ जङ्गलमा अलि अप्ठ्यारो रहेछ। घर त सिन्धुली हो। एक्लै अब आउन त साथी पनि आएको थियो। साथी चाहिँ अब उकालो बाटो बाइक उता पर स्कुल छेउमा, अन्त बाटो अप्ठ्यारो रहेछ। अनि अहिले पुरानो मोडलको बाइक त चढेन, साथीलाई तलै छोडिदिएँ। अनि म चाहिँ फेरि 3 किलोमिटर माथि आएको, अनि यता डुलेर अनि घुमफिर गर्न आएको।
यसो घुम्नुहोस् न।
यता त आएको थिइनँ म, तर बवाल ठाउँ रहेछ। विद्यार्थी
ठाउँ एकदम राम्रो छ। अझ यो ऊ चाहिँ होइन, यो त वरिपरि पुरै हिमालै हिमाल देखिन्छ नि।
हजुर रहेछ, बवाल ठाउँ चाहिँ रहेछ। जुका पनि लाग्दो रहेछ खरी जुका होस्, तर हाम्रोमा त झन् रातो लाग्छ बबालै।
खरिजुगा त सिन्धुली भनेपछि
दुधौली नगरपालिका 14 ककु ठाकुर बर्दिवास त धेरै टाढो त्यहाँबाट। हलेसी थाहा छ हजुरलाई? त्योबाट उता पारी सिन्धुली पर्छ क्या। जिल्ला त धेरै अब छ नि त, धेरै ठाउँमा छोएको छिरेको छ। लाइन त भर्खर पुग्दैछ हाम्रोमा। अब पत्याइदिन सिन्धुली भन्ने बित्तिकै विकास भएको भन्छन् नि, तर यता चाहिँ विकास चाहिँ भएको छ। यो त्यताको नेता अब अलिक खान्छन् क्या घुस हो। जस खेल्ने ठाउँ चाहिँ बबाल रहेछ। हिउँदामा चाहिँ ठिक हुने रहेछ होइन सर? अलिकति यो पानी नपरे बेलामा चाहिँ। यहाँ कतिसम्म 5सम्म हो सर? उहाँ परको चाहिँ छैन, विद्यार्थी छैनन् हाम्रो। छैन हाम्रो गाउँ खै विद्यार्थी देखिनँ म अघि त्यहीँबाट आएको, एकछिन बसेको, कोही छैन। आनन्द छ। हाम्रो गाउँ पनि यस्तै हो, दुई चारजना हुन्छन्, त्यो पनि गाउँमा अब कामै काम हुन्छ, केटाकेटी नै आउँदैनन्
महत्त्व छैन सिन्धुली
एकदम। होइन ठिक छ, पानी छ भने पानी छ। ल यार जुकाले बवाल गरिदियो त यार। अच्छा अब सरले चाहिँ मलाई चिया दिन लाग्नु चाहिँ बवाल हुन्छ फेरि। ठिक छ, यस्तो जुका लाग्दैछ एउटा के दिन्छु दिदीहरूलाई। म बच्चामा यसरी गाई हेर्थेँ दिदी। ए मैले यहाँ गाईको बनाइरहेको छु दिदी, गाईको हो दिदीसँग छैन। हस् जान्छु ल दिदी।
बिस्तारै जानु।
ल लास्ट चिप्लो बाटो क्या फेरि, एकदमै चिप्लो यतातिर चाहिँ। तर घुम्नको लागि चाहिँ बबाल ठाउँ चाहिँ हो। तर साथीहरू हाइकिङ गर्नको लागि चाहिँ एकदम बबाल ठाउँ रहेछ त।
तर पनि कसम बाटो देख्यो भने चाहिँ कसम चाहिँ बर्खामा चाहिँ बबालै रहेछ क्या, चिप्लो न चिप्लो रातो माटो, कहाँ गएर पितुङ हुन्छ, सरी पितुङ भनेको त राम्रो होइन रे, सिजी हुन्छ छानी हुँदैन क्या, कहाँबाट सिजी हुन्छ छानी हुन्न। अब के गर्नु त, अब के गर्ने हो भयो। अब यो चाहिँ स्कुल मात्रै रहेछ, बबाल ठाउँ स्कुल रहेछ। चाहिँ अब गाउँको मान्छेहरू सहयोगी खालको हुन्छन् कि भन चाहिँ अब जस्तै अब भोक लागेको छ भने चाहिँ भोकले चाहिँ मरिदिने क्या गाउँतिर चाहिँ एकदम। अब त दिदी आन्टीहरू दाईहरूले खाजासाजा यताउता बस खाऊ भन्छन्। यो काठमाडौँ भनेको त बाउखानी छोरा हेर्ने ठाउँ त हो, तर पनि यहाँको दिदीहरू चाहिँ एकदम सपोर्टिभ हुनुहुन्छ गाउँतिरको देश जहाँ पनि यसो पैसा भएन भने पनि खानाको लागि चाहिँ मरिन्न। त लास्ट बाटो चिसो छ यार, यो चिप्लो न चिप्लो छ कसम आज यार, आज सकुशल घर पुगिन्छ पुगिन्न पनि थाहा छैन गाँठे, यस्तो खराब बाटो छैन। तर जानु त पर्यो, आखिरी खोला झर्नै पर्यो जिन्दगीमा, बिस्तारै जानुपर्ने हुन्छ। के गर्नु अब चिप्ल्यो भने अहिले फेरि बडङ बुडुङ कबाट गयो भने त फेरि कुरी कुरी हुन्छ नि त। त्यही भएर अब के गर्नु अब, यता जा यता छिर यता जा यस्तो घुमा, त्यो बाटोको जहाँ पनि बर्खाको बाटो त यस्तै हो। अब हिलो त अब अप्ठ्यारो त भइहाल्छ नि, तर म चाहिँ आज आत्तिएकै हो। अघि त एकचोटि त बाटोमा गाडी पनि आएको थिएन, मान्छे पनि आएको थिएन, चरा पनि हिँडेन, अनि त हरायो भने त अनि बर्बादै हुन्छ नि त नयाँ ठाउँमा। फुत्त बाघ निस्क्यो भने त बबाल छ त यार, न कसलाई गुहार्नु न कसलाई गुहार्नु, खतम छ यार। बाटो चाहिँ रहेछ क्या, डर मर्दो रहेछ हौ। वाउ यस्तै छ यार। छोरा मान्छेको जिन्दगी भनेको चाहिँ एकदम धराप हो के। ए पैसा भयो भने फेरि छोरा मान्छेको जिन्दगी भनेको राजा जस्तो हो, तर पैसा भएन भने चाहिँ छोरा मान्छेको जिन्दगी भनेको चाहिँ कुकुरको भन्दा पनि लास्ट गएको हुँदो रहेछ यार। कसैले गन्दैन, कोही बोल्न चाहँदैन। पैसा भयो भने ओहो आज कहाँ जाने, के गर्ने, के खाने, कुन ठाउँमा घुम्ने, कोसँग जाने, सब हुँदो रहेछ। पैसा भएन भने चाहिँ मा कसम कुकुरलाई बरु बोलाएर खाजा दिला खाना, मान्छेलाई त सम्झिने। अघि आउने बेलामा टक्क भिडियो गर्दै आउनु भनेको फेरि म यहाँ आत्ति कि अब यत्रो बाटै आउँदिनँ, जान्छु गाउँ भेट्छु भेट्दैन, जहाँ पनि चिप्लै चिप्लो। अब यस्तो छ यो बाटो, त चिप्ल्यो भने मासाला ओह्रालोमा के रोक्ने बाइक मैले, यो डर मर्दो के। एउटा चरा पनि कराउँदैन हो हाम्रो गाउँतिर त, चरा कराउँछ भने त चरो कराउँदैन, चरो छैन। महाकसम जानु त हो यही हो आनन्दले। साथी पनि थियो, हामी साथी र म आएको उकालो चाहिँ लास्टमा उकालो मेरो बाइकले तानेन, हिट भइगयो, हिट भइसकेपछि तानेन। अब के गर्ने त होइन, यस्तै छ दुःख सुख, काम चलाउ छ मेरो बाइक। जिन्दगीको गोरेटोमा सङ्घर्ष जारी छ। बिहान त कहिले नआएर पनि होला, म यता यो बाटो कहिले अहिलेसम्म त आएको थिएन। बाटो चाहिँ हो क्या माया कसम, जङ्गलको बाटो यस्तै हो, हिँडिरहे गाडी हिँडिरहे त राम्रो हुने हो नि। अब औँसी पूर्णिमा चल्दो रहेछ गाडी पनि यता।
मरि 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 मरि, रोक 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 रोक, मोबाइल हल्लियो, फुट्छ अब फेरि। अब चाहिँ सास आयो यार बल्ल, नत्र त आज सकिन्छु होला भनिरहेको थिएँ म। टक्क अहिले चाहिँ आनन्द आयो ल। यहाँबाट सिन चाहिँ बवाल हो, तर आउने बेलामा चाहिँ मा कसम उकालै उकालो उकालै उकालो उकालै उकालै हुन्छ कि, त्यही भएर रुन मन पनि लाग्छ। एकचोटि त घुमेको छ घुमेको छ सिन्धुली गढी जस्तै। यहाँ मान्छे छ त, मान्छे हुन्न यार अहिले। यस्तो दामी बाटो यहाँसम्म चाहिँ, तर उता चाहिँ पिच भएछ होला हो।